आइतबार अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा नेपालका लागि चिनिया राजदूत यू होङको उपस्थितिमा सम्झौता भएको हो। सम्झौतामा नेपाल सरकारका तर्फबाट लगानीबोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र कम्पनीका तर्फबाट महाप्रबन्धक वेईपेङ्ले हस्ताक्षर गर्नुभएको हो। सम्झौता हस्ताक्षर कार्यक्रममा अर्थमन्त्री कार्कीले यो लगानी सम्झौताबाट नेपालको व्यावसायिक वातावरणबारे सकारात्मक सन्देश सम्प्रेषण भएको बताउनुभयो। उहाँले परियोजनाको कार्यान्वयनको लागि नेपाल सरकारबाट आवश्यक सहयोग सधैँ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्झौता अनुसार कम्पनीले नवलपरासी जिल्लामा सिमेन्ट कारखाना स्थापनाको लागि 36 अर्ब 75 करोड अर्थात् करिब 35 करोड 91 लाख अमेरिकी डलर लगानी गर्ने भएको छ। कारखानाको लागि आवश्यक पूर्वाधारको लागि नेपाल सरकारले व्यवस्था गर्ने बताइएको छ। चीनको होङ्सी सिमेन्ट ग्रुपको सहायक company Hong Kong red lion cement 3 लिमिटेडको लगानी रहेको यस परियोजनामा नेपालका विभिन्न व्यावसायिक समूह रहेको शिवम होल्डिङ्सको पनि लगानी रहने भएको छ। उक्त कम्पनीले दैनिक 6000 टन सिमेन्ट उत्पादन गर्ने बताइएको छ। कम्पनीले सन् 2018 भित्र उत्पादन सुरु गर्ने भएको छ। त्यसैगरी कम्पनीले उत्पादन वृद्धि गरी दैनिक 12,000 टन पुर्याउने लक्ष्य राखेको जनाएको छ। लगानीबोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले यस सम्झौताले विदेशी लगानीकर्ताहरूको लागि नेपाल वास्तवमै आकर्षक गन्तव्य बन्दै गइरहेको प्रमाणित भएको बताउनुभयो। चिनिया कम्पनी होक्सी प्रालीका निर्देशक पेङले परियोजना सञ्चालनका लागि आवश्यक वातावरण उपलब्ध गराउन माग गरेका छन्।